सो हाई गाइस, आज हामी क्लास 12 को जुन most important letter to the editor आज हामीले हजुरलाई यसको फर्म्याट र मोडल चाहिँ आज हामीले हजुरलाई देखाउनेवाला छौँ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ फाइनल इक्जामको लागि चाहिँ। यो चाहिँ फाइनल इक्जाममा एकदम आउने नै फिक्स क्वेसन रहेको छ। त्यसैले चाहिँ मैले आज यो भिडियो बनाएको हो। यो भिडियो हेरिसकेपछि हजुरले इजिली यो बुझ्न सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। सो अब चाहिँ सुरु गरौँ। ल ओके गाइस, सुरुमा चाहिँ हामी यो लेटर टु the एडिटरको चाहिँ सुरुमा हामीले फर्मेट बुझ्छौँ अनि फर्मेट बुझिसकेपछि हामीले एउटा मोडल पनि गर्छौँ है त। त्यसपछि हजुरलाई इजी हुन्छ यो बुझ्नको लागि है त। यसको चाहिँ फर्मेट एकदम सजिलै हुन्छ, त्यस्तो गाह्रो चाहिँ यसको फर्मेट हुँदैन। यो लेटर टु the एडिटरमा चाहिँ हजुरले सुरुमा चाहिँ एड्रेस लेख्नुपर्ने हुन्छ र यो एड्रेस चाहिँ क्वेसनमा भन्छ। यदि क्वेसनमा भनेको छैन भने आफू बसेको लोकेसन एड्रेस हजुरले भन्न सक्नुहुन्छ है त। र 2 नम्बरमा चाहिँ हजुरलाई डेट लेख्नुपर्ने हुन्छ। डेट चाहिँ हजुरले नेपाली इङ्ग्लिस जुनमा लेखे पनि हुन्छ है त। अब 3मा चाहिँ हजुरलाई रिसिभरको चाहिँ एड्रेस लेख्नुपर्ने हुन्छ, जस्तो the editor लेख्ने। त्यसपछि चाहिँ अब नेम अफ the news पेपरको चाहिँ इक्जाम्पल जस्तै काठमाडौँ पोस्ट, जुन पोस्टबाट पनि हजुरले लेख्न चाहिँ सक्नुहुन्छ है त। र यति लेखिसकेपछि हजुरले सब्जेक्ट लेख्नुपर्ने हुन्छ 4मा। र यो जुन सब्जेक्ट छ यो चाहिँ यहाँ नोइज पोल्युसन रहेछ, हजुरलाई क्वेसनमा दिन्छ सब्जेक्ट, त्यही लेख्ने हो है त। अब 5मा चाहिँ हजुरले अब सलुटेसन गर्नु पर्यो, सर म्याडम कसको लागि लेख्ने हो, दुइटै लेखे पनि हुन्छ, सर म्याडम जुन लेखे पनि दुइटै लेखे पनि हुन्छ है। ल यति लेखिसकेपछि अब हामी 6मा जान्छौँ। 6मा चाहिँ बडी अफ the letter, अब मेन चाहिँ यो त बडी लेख्नुपर्ने हुन्छ। बडी चाहिँ हजुरले 3 प्याराग्राफसम्मको चाहिँ बडी लेख्नुपर्ने हुन्छ र यो चाहिँ क्वेसनले कुन टपिकमा भनेको छ त्यो टपिकमा चाहिँ सब्जेक्टमा हजुरले लेख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हजुरले यसको सल्युसन हामीले कसरी यसलाई सल्भ गर्न सकिन्छ यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ र यो मिनिमम 3 प्याराग्राफसम्मको चाहिँ हुनुपर्छ है त। र यति गरिसकेपछि हजुरले 7मा चाहिँ हजुरले 7 नम्बरमा चाहिँ कम्प्लिमेन्टली क्लोज गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। र यसलाई क्लोज गर्दा चाहिँ हजुरले अब I hope this letter will awake भनेर चाहिँ मिलाएर चाहिँ यसको बारेमा चाहिँ हजुरले मिलाएर लेख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हजुरले आफ्नो नाम लेखेर चाहिँ your truthfully आफ्नो नाम लेखेर चाहिँ यो letter to the editor end गर्नुपर्ने हुन्छ है। ल गाइस, यो थियो एउटा फर्म्याट। अब चाहिँ मैले हजुरले एउटा मोडल पनि दिन्छु है त, मोडल पनि दिन्छु, त्यसपछि हजुरले बुझ्न एकदम सजिलो हुन्छ है त। र गाइस यहाँ चाहिँ एउटा क्वेसन दिएको छ जुन फ्रिक्वेन्ट ब्रेकडाउन अफ इलेक्ट्रिसिटी भनेको छ इन your लोकालिटीको चाहिँ लेटर टु the editor चाहिँ यहाँ लेख्न भनेको छ। अब चाहिँ यो बारेमा हामीले लेखौँ है त। ल अब यो लेख्दा चाहिँ सुरुमा चाहिँ मैले भनिसकेँ डेट र अनि एड्रेस चाहिँ लेख्नुपर्ने हुन्छ सुरुमा। यहाँ एड्रेस चाहिँ पोखरा नेपाल भएको छ र डेट चाहिँ मैले 27 अप्रिल 2026 लेखेको छु। त्यसपछि मैले अघि भनेको थिएँ रिसिभरको एड्रेस लेखिन्छ, the editor लेखेर चाहिँ the Kathmandu post, the Kantipur post जे लेखे पनि हुन्छ है त। ल यति लेखिसकेपछि अब हामीले सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्टमा चाहिँ अहिले क्वेसनमा जे दिएको थियो मैले त्यही नै सारेको छु, त्यही नै हो है त सार्ने। Frequent breakdown of electricity in modern town भनेर त्यही नै सार्ने हो सब्जेक्टमा। अनि त्यसपछि चाहिँ यहाँ अब डियर सर म्याडमको दुइटै लेखे पनि हुन्छ, त्यो लेख्नु पर्यो। यति गरिसकेपछि अब हामीले सुरुमा चाहिँ इन्ट्रो दिनुपर्ने हुन्छ, हल्का इन्ट्रो जस्तै हेर्नु, through your famous newspaper I want to talk about the electricity problem in your area, यस्तो मिलाएर चाहिँ हल्का लेख्नुपर्ने हुन्छ। ल अब यति गरिसकेपछि अब क्वेसनले के भनेको त्यसको चाहिँ अब प्रब्लम के रहेछ खासमा, त्यो प्रब्लम चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। जस्तै अब nowadays the light was going hour many time a day, this is a very big problem for us because of the power cut, we cannot study properly at night, साँझमा चाहिँ म राम्रोसँग पढ्न पाउँदिनँ भनेर चाहिँ अब प्रब्लम के के छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र अरू अरू पनि जस्तै साँझमा हिँड्न डुल्न र साँझमा काम गर्न चाहिँ पाइँदैन अँध्यारोको कारणले, लाइट नभएको कारणले, यसरी चाहिँ हजुरले प्रब्लम लेख्नुपर्ने हुन्छ। ल यति गरिसकेपछि अब हजुरले लास्टमा चाहिँ I request you to publish this letter in your newspaper, I hope the electricity department will see this and fix the problem soon भनेर चाहिँ यस्तो सल्युसन चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ यो ट्रुथली भनेर चाहिँ आफ्नो नाम चाहिँ हजुरले लेख्न नबिर्सिनु होला है त। आफ्नो नाम पनि लास्टमा लेखेर चाहिँ यो इन्ड गर्नुपर्ने हुन्छ है त। सो ओके गाइस, यसरी चाहिँ हामीले लेटर टु the editor चाहिँ लेख्ने हो एकदम इजी तरिकाबाट। हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। र म आशा गर्दछु कि हजुरले चाहिँ अब यति गरिसकेपछि बुझिसक्नु भएको छ भन्ने। सो ओके गाइस, आजको लागि भिडियो यति नै। हस्त, बाई बाई।